सानो होइन, त्यसरी ठुलो व्यापार गरौँ भन्ने मेरो उद्देश्य। अब एकछिन है,
सीमा नगर प्रमुख हर्कराज राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ल धन्यवाद सर, हाम्रो वेद सरलाई, उपस्थित सबैजना, मैले उपस्थित सबैजनालाई हार्दिक नमस्कार छ, स्वागत छ। धरान उपमहानगरपालिकामा हाम्रो चाहिँ नि के अरे महावीर सरलाई र यहाँ के अरे उपस्थित हुनुहुने हाम्रो चाहिँ नि प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत महाशाखा प्रमुख, शाखा प्रमुखज्यूहरू, सबै कर्मचारी त हामी यहाँ छैनौँ, तैपनि मेन मेन कर्मचारीहरूको उपस्थिति पनि छ, पत्रकार सबैजना र अभियन्ता सबैजना, सबैलाई म के अरे हार्दिक सम्मान गर्न चाहन्छु। धेरै कुराहरू त राख्न चाहन्न, धेरै कुराहरू हाम्रो चाहिँ नि सरबाट हामीले सुनिसकेको कुरा छ। अब मैले दुई चारवटा कुराहरू चाहिँ गर्नुपर्छ भन्ने लाग्छ। अब उहाँको कुराहरू सबैले हामीले सुन्यौँ, बुझ्यौँ। धरान उपमहानगरपालिका कस्तो पालिका हो मैले उहाँलाई र के अरे यहाँ मार्फत म भन्न चाहन्छु। हुन त यो मन जस्तो त्यो मन हुँदैन होइन, परिवारमै पनि मिल्दैन। श्रीमानको एउटा सोचाइ, श्रीमतीको अर्को सोचाइ, छोराछोरीको अर्को अर्को सोचाइ हुन्छ। त्यसले गर्दाखेरि सबैको बुझाइ मेरै जस्तो हुनुपर्छ, त्यही हो भन्ने नहोला, त्यो म भन्दिनँ पनि। तर नगरको प्रमुख भएको नाताले बेसिकली र प्रधानत मेरो भिजनमा नगरपालिका चलिरहेको अवस्था छ। र यो नगरपालिकाले म आइसकेपछि उद्योगको परिकल्पना गरेँ है। उद्योग खोल्न चाहेँ मैले, साबुन उद्योग एउटा सानो होइन, त्यसरी ठुलो व्यापार गरौँ भन्ने मेरो उद्देश्य होइन होइन। कमसेकम पनि हामी निर्वाहमुखी बन्नुपर्छ। हाम्रो उत्पादन केही पनि छैन, दाँत पटाउने सिन्का पनि छैन होइन, केही छैन हाम्रो। त्यसले गर्दाखेरि केही गरौँ भनेर त्यहाँ गर्दाखेरि तपाईँले पाएको दुःख जस्तै मैले पनि थुप्रै दुःख यहाँ पाइराखेको छु होइन। सहयोग गर्नुको साटो मुद्दा लगाइदिए छैन, 6 महिना 8 महिना त्यसैमा झुलियो। त्यस पछाडि अहिले अस्ति भर्खर तपाईँले चाहिँ नि गएर त्यहाँ हाम्रो बेसार उद्योगमा जानुभयो, त्यहाँ हाम्रो सानो एउटा ऊ छ, त्यो चाहिँ त्यो रिसले खोलेको मैले, त्यता साबुनमा बन्द गरिदियो अनि उता गएर गरेको, त्यसमा चाहिँ तर त्यो आएन। भन्नुको मतलब उद्योगहरू खोल्नुपर्छ भन्ने चेतना राख्छ धरान उपमहानगरपालिकाले। र 753, अब हामीसँग 53 हो, 52वटै पालिकाले त्यो राखोस् भन्छु म चाहिँ। धरानमा हामी अन्य उद्योगहरू पनि सञ्चालनमा ल्याउनेछौँ सोचिरहेको छु, तर ती दुईटा कुरालाई चाहिँ हामीले पहिला सञ्चालनमा लिएर मात्रै अरूतिर चाहिँ हामीले हात लगाउनेछौँ। म सम्पूर्णलाई त्यो भन्न चाहन्छु। अब धरान भनेको अहिले अरूले जेसुकै बुझोस् होइन, जनसहभागिता र श्रमदानको सहर हो यो। श्रमदान चाहिँ किन गर्नु जरुरी छ भन्दाखेरि हाम्रो बजेट कमिला जत्रो छ, आवश्यकता र समस्या हात्ती जत्रो छ होइन। लाखौँ लाख गुणा धेरै हाम्रा आवश्यकताहरू छन्, समस्याहरू छन्, जसलाई हाम्रो सीमित बजेटले सम्बोधन गर्न सक्दैन। त्यसले गर्दाखेरि हामीले श्रमदान गर्नुपर्छ भनेर चाहिँ नि मान्छेलाई फिजिकल्ली काम गराइराखेको छु मैले। आज तपाईँलाई धरान उपमहानगरपालिकामा पुरै मान्छेहरूले स्वागत गरेर, मलाई लाग्छ हुन त अरू पालिकामा पनि भयो होला, तर धरानमा सबभन्दा धेरै तपाईँलाई स्वागत भएको छ, सहयोग भएको छ। नगर प्रमुख खुद लागेको छ, नगर प्रमुखको टिम लागेको छ तपाईँको चाहिँ किताब बेचिदिनका लागि भनौँ। त्यो चाहिँ त्यो चेतनाबाट उठेको होइन। हजारौँ हजारको मान्छे चाहिँ नि सङ्ख्यामा मान्छे मतलब भिरमा पाइप तान्न त आउँछ भने तपाईँको किताब नाति एउटा किन के अरे किनिदिँदैन है। हामीले चाहिँ नि धरान उपमहानगरपालिकामा तपाईँलाई जानकारी गराउँ, दुई खालको काम हुन्छ। एउटा बजेटको काम हुन्छ, रेड बुकको काम, जुन ठेक्कापट्टाबाट कर्मचारी संयन्त्रलाई चलाएर हामी गर्छौँ भने, अर्को हुन्छ श्रमदानको काम होइन। त्यो चाहिँ मेरो अगुवाईमा डाइरेक्टली तपाईँको चाहिँ नि देश विदेशबाट धरानलाई मन पराउने मान्छेहरूले आर्थिक सहयोग गरेर है, लाखौँ लाख करोडौँ खरब करोड तपाईँको चाहिँ सहयोग गरेर हाम्रो अर्को किनाराबाट विकास भइराखेको छ। त्यो अर्थमा धरानको विकास भनेको चाहिँ दुई गुणा धेरै छ अरू पालिकाको भन्दा। म यो पनि जानकारी गराउन चाहन्छु र यहाँहरूलाई जति सहयोग हामीले चाहिँ गर्न सकेका छौँ त्यो सबै कुरा चाहिँ त्यो चेतना, त्यो श्रमदानको चेतनाबाट उठेको कुरा म जानकारी गराउन चाहन्छु। हाम्रो डाक्टर साहबलाई मलाई लाग्छ के अरे अ काइन्ड अफ रेकर्डै धरानले राखेको छ।
म सबैजनालाई भन्न चाहन्छु, उहाँ सम्भवतः आज धरान लिभ गर्दै हुनुहुन्छ, तर यो बुक सेलिङ पनि अब सकियो भन्ने किसिमले होइन, हरेक धरानेको घरमा यो चाहिँ नि उहाँको एउटा किताब हुनुपर्छ भनेर मैले माथि एक्सपोको स्टेजबाट पनि भनेको छु, आह्वान गरेको छु। हामी यहाँ कर्मचारीहरूले पनि सबैले होइन एटलिस्ट एउटा अहिले चाहिँ नि तपाईँहरूले किनिदिनुहोस्, पालिकाबाट पनि हामी केही किन्छौँ, यो हाम्रो सल्लाह भइसकेको छ प्रमुख प्रशासकीयज्यूसँग। र अब धेरै कुराहरू छन् होइन, राख्दाखेरि अब स्रोत जुटाउनको लागि गाह्रो भएर तपाईँ हिँडेको कहानी लामो सुनाउनु भएको छ होइन, हामीलाई थाहा छ र हामी जतिको युवाले बुझ्छौँ, धेरै भनिराख्नु पर्दैन। तर केही युवा त्यस्ता छन् जसको लागि तपाईँले भनेकोले पनि थोरै भयो, अझै धेरै भन्नुपर्छ है, फिल्ममै देखाउनुपर्छ उहाँलाई। यी चिजहरू छन् र स्रोत जुटाउने काम चाहिँ सरकारको हुनुपर्नेमा अब भएन। सरकारको पनि बाध्यता के रहेछ भन्दाखेरि मैले श्रमदान चलाउनुको बाध्यता पनि छ के है। सरकारको के छ, मैले अघि भने कमिला जत्रो बजेट छ, हात्ती जत्रो आवश्यकता र समस्या छ, कसरी एडजस्ट गर्ने त गर्नै सकिँदैन होइन। त्यसले गर्दाखेरि पनि तपाईँको छैन सरकारको पनि बाध्यताहरू हुन सक्छ। अर्को कुरा सरकारले प्रायोरिटीमा राख्नु सक्नु पर्यो होइन। अब केलाई चाहिँ प्रायोरिटीमा राख्ने त? खानेपानीको लागि थोत्रे गाग्री लगेर सिंहदरबार छिर्ने जस्तो होइन। धरानमा त्यस्तो पानीको समस्या त छैन होइन, तर गाग्री नै बोकेर सिंहदरबारै जाने गरेको समस्या त छैन। तपाईँ पनि यहाँ बस्नुभयो नि होइन, सबैलाई थाहा छ त्यो चिज। तर पनि केन्द्र सरकारले पनि केही गरोस् भनेको, अब खानेपानी नै दिन सकेको छैन भने आविष्कारमा सरकारले सोच्न सक्ला कि नसक्ला होइन। घाँस बाँस कपासै छैन अनि तपाईँको आविष्कार उता चाहिँ के केमा उनीहरूले तपाईँको चाहिँ प्रायोरिटाइज गर्दाखेरि त्यो नभएको पनि हुनसक्छ। अर्को कुरा तपाईँले जुन भन्नुभएको तर्क छ होइन, इनोभेसनमा ध्यान नदिकन हुँदैन भन्ने चिज। धरान उपमहानगरपालिकाको हकमा चाहिँ हामीले त्यो चिज बुझेका छौँ र 753वटा पालिकामा धरान मात्रै त्यस्तो पालिका हो जसले होइन आफ्नै लगानीमा इनोभेसन सेन्टरको भवन निर्माण गरेको छ। त्यहाँ तपाईँ जान के अरे भ्याउनु भयो कि भएन पनि, अब त्यहाँनिर चाहिँ तपाईँको चाहिँ इन्जिनियरिङ कलेजलाई हामीले अत्यन्तै धेरै हात्तीसारलाई पनि सहयोग गर्नु भनेको, तर उहाँहरू प्रोजेक्ट लिएर आउनुहुन्न होइन, I don't know why, केही पोलिटिकल रिजन छ कि। इन्जिनियरिङ कलेजलाई चाहिँ हामीले थुप्रै सहयोग गरेका छौँ। इनफ्याक्ट मैले तपाईँको चाहिँ नि थुप्रै पैसा विनियोजन होइन, हामीले अनुदान के के भनेर दिइराखेका छौँ र उहाँहरू पनि अत्यन्तै खुसी हुनुहुन्छ। बाई the way एउटा गो कार्ड भन्ने बनाउनु भएको छ, त्यो कलर गरेर ल्याइदिने अरे, त्यसपछि चाहिँ म अफिस जाने आउने चाहिँ त्यो गो कार्डमा गरौँ कि कहिलेकाहीँ भन्दैछु होइन। त्यो चिज भन्नुको मतलब हामी आफैले बनाएको कुरामा होइन यसो चाहिँ नि आउनु जानु कति तपाईँको गर्वको कुरा हो। यी कुराहरू धरान उपमहानगरपालिकाले बुझेको कुरा म मिडिया मार्फत पनि सबैजनालाई भन्न चाहन्छु। अब सरकारले धोका दियो पनि भन्नुभयो, केही बुँदाहरू मध्ये मैले टिपेको छु, थुप्रै कुरा भन्नुभएको छ। सरकारले त्यही त धोका चाहिँ नदिनुपर्ने हो। अब एग्रिमेन्ट गर्ने, त्यो एग्रिमेन्ट अनुसारको चाहिँ उस भएन, मुद्दा झन्डै मैले अरू जस्तो भए त लगाउँथेँ पनि भन्नुभएको छ होइन। मुद्दातिर जानु हुँदैन, क्रिएटिभ माइन्ड मुद्दातिर जाँदैन। मैले पनि मुद्दा खासै तपाईँको चाहिँ अब यहाँ मलाई थुप्रै लगाउँछन् होइन, र मैले मुद्दा लगाउने काम चाहिँ मैले गरेको छैन, तर साह्रै धेरै पेल्दाखेरि चाहिँ अलिकति अब यसो होइन भट त भन्नु पर्यो। किनभने त्यो मुद्दा र मामिलामा जाँदा चाहिँ हाम्रो दुईवटा वे रहेछ क्या मैले देख्दा, कि त मुद्दा र मामिलामा जाने कि त विकास निर्माणमा जाने। मैले चाहिँ विकास निर्माण सिर्जनाको कुराहरूलाई चुने, त्यसले गर्दाखेरि त्यसतर्फ हामी जानु हुँदैन तपाईँ हामी जस्तो मान्छेहरू। अब धेरै कुराहरू म राख्न चाहन्न, सिडिओसँगको किस्सासँग यहाँले सुनाउनु भयो है, त्यो सिडिओले तपाईँलाई थुनेकै राम्रो भयो, नत्र भने तपाईँलाई कसैले चिन्दैन पनि थियो यतिखेर होइन। एउटा शिक्षक हुनुहुन्थ्यो, रिटायर हुनुहुन्थ्यो होला, पेन्सन यसो चाहिँ अलिअलि आउँथ्यो, खानुहुन्थ्यो। अहिले तपाईँ चाहिँ नै राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा है चर्चित ख्याति प्राप्त हुनुहुन्छ, तपाईँ अमर व्यक्ति बनिसक्नु भएको छ होइन। तर तपाईँको चाहिँ त्यो सिडिओको घटना नघटेको भए तपाईँ एउटा शिक्षक हुनुहुन्थ्यो होइन, के अरे एउटा नर्मल पर्सन। त्यसले गर्दा ठक्कर हन्डरहरू खानुपर्ने रहेछ भन्ने कुरा त्यो किस्साले पनि जनायो र मैले पनि केही खाइराखेको छु। तर तपाईँ जति जीवनलाई अनुभव गर्न सकेको छैन, तर गर्दैछु है। मलाई पनि त्यस्तै त्यस्तै के अरे धेरै कुराहरू भएर नि यहाँ मेयर बनेको भकुन्डो जस्तो रहेछ जीवन चाहिँ क्या। अरूले तपाईँको होइन थेचार्यो भने अलिक माथि गइँदो रहेछ, त्यो चिज हो। थेचार्ने परिस्थितिहरू आइराखोस्।
सबैको जीवनमा चुनौती बिना सफलता हुँदै हुँदैन होइन, ठेस लाग्नै पर्छ भन्ने कुराहरू हुन्छ। र यी कुराहरू सम्पूर्ण कुराहरू राख्दै र हाम्रो वैज्ञानिक डाक्टर महावीर पुनज्यूलाई धरान उपमहानगरपालिकामा हार्दिक स्वागत पुनः एकचोटि भन्न चाहन्छु। हुन त उता बाहिर त थुप्रैचोटि हामी भेट भइसकेको छौँ र यो चाहिँ हाम्रो कार्यपालिका बैठक कक्ष हो। यहीँ हामी भयभरको बहस गर्छौँ। तर तपाईँ हेर्नुहुन्छ कि हुन्न?
झगडा हुन्छ।
यो के अरे कस्तो भने लोकतन्त्रमा जनताको मत पाएर आएको प्रतिनिधिहरू बसेर स्वतन्त्र रूपले होइन आफ्नो कुराहरू टेबल ठोकी ठोकी गर्ने ठाउँ हो। र यो कार्यकक्षमा पनि यहाँलाई स्वागत गर्न पाउँदा हामी हर्षित छौँ र हामी सबै मेरो र नगरपालिका सम्पूर्णको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद, बधाई, शुभकामना छ र धरानमा स्वागत छ। र अब तपाईँको के अरे गन्तव्य कता तय हुन्छ त्यसतर्फ पनि पक्कै पनि जुझारु युवाहरू, प्रगतिशील युवाहरूले होइन, सोच विचार सकारात्मक भएको युवाहरूले तपाईँलाई साथ दिने नै छन् भन्ने मलाई लागेको छ र पुनः फेरि हामी भेट्ने नै छौँ। यति भन्दै आजको यो चाहिँ नै होइन स्वागत, सम्मान, अभिनन्दन जे भने पनि साथै किताब चाहिँ नै किन्ने भन्ने पनि होइन यो कार्यक्रम, यो तपाईँको बैठक यहाँ समापन भएको जानकारी गराउँदछु। नमस्कार छ सबैलाई।
ल एउटा कुरा, सबैले चाहिँ हाम्रो सरकारलाई चाहिँ बेसरी धन्यवाद दिनुपर्छ है। सरकारलाई गाली होइन, किनभने सरकारले पैसा हालिदिएको भए यो सबैले यसरी सहभागी हुन पाउने थिएन, भेटघाट हुने थिएन।
थिएन थिएन, त्यो सिधियोकै जस्तो भयो।
हो त्यसैले सरकारलाई सबैले गाली नगर्नुहोस्, धन्यवाद दिनु।
म उता अफिसमै अब है त। ल ल के अरे हजुर ए समीरजी, ल यो गरौँ होइन, अनि हाम्रो तर्फबाट नि अघि हामीले कुरा गरेका छौँ है। ल मेरो कार्यकक्षतिर एकछिन आउनु।